नेपाली क्रिकेट टोलीले द हङकङ क्रिकेट सिक्सेस टुर्नामेन्टमा भाग लिने भएको छ। नेपाल क्रिकेट संघ क्यानका प्रवक्ता छोम्बी लामाका अनुसार नेपाल यस प्रतियोगितामा पहिलोपल्ट भाग लिन लागेको हो। नेपालबाट यस प्रतियोगिताका लागि कस्तो टिम पठाउने भन्ने बारेमा विस्तृत जानकारी केही दिनमा सार्वजनिक गर्ने क्यानको तयारी छ। प्रतियोगिताको आसन्न संस्करण कार्तिक 16 देखि 18 गतेसम्म हङकङमा आयोजना हुँदैछ। 18औं संस्करणको द हङकङ क्रिकेट सिक्सेसको उपाधि दक्षिण अफ्रिकाले जितेको थियो। सन् 2017मा भएको उक्त प्रतियोगिताको फाइनलमा पाकिस्तानलाई हराउँदै दक्षिण अफ्रिका च्याम्पियन बन्यो। त्यसयता भने यो प्रतियोगिताको आयोजना गरिएको छैन। द हङकङ क्रिकेट सिक्सेस प्रतियोगिता सन् 1992 देखि आयोजना गर्न थालिएको हो। राउन्डरोबिनको आधारमा सञ्चालन हुने यो प्रतियोगिताको सर्वाधिक सफल टिम इंग्ल्याण्ड र दक्षिण अफ्रिका हुन्। यी दुवै टिमले हालसम्म 5-5 पटक द हङकङ क्रिकेट सिक्सेसको उपाधि जितेका छन्। यस्तै पाकिस्तानले 4 पटक, भारत, श्रीलङ्का, अस्ट्रेलिया र वेस्ट इन्डिजले एक एक पल्ट यो प्रतियोगिताको उपाधि जितेको इतिहास छ। द हङकङ क्रिकेट सिक्सेसमा हरेक टिमले 5 ओभर खेल्न पाउँछन् र एक टोलीमा 6 जना खेलाडी हुन्छन्। त्यस्तै एक बलरले एक ओभर मात्र बलिङ गर्न पाउँछन्। यो प्रतियोगितामा वाइड र नो बललाई 2 रन मानिन्छ। अलि अनौठो मानिने द 100 क्रिकेट सिक्सेस खेल्नका लागि हालसम्म नेपाल र श्रीलङ्काको टुङ्गो लागेको छ। यो प्रतियोगिता विगतमा कैयौं स्टार खेलाडीले खेलिसकेका छन्। द हङकङ क्रिकेट सिक्सेसको समयमा नेपाली टिमको खेल तालिका छैन, जसकारण यस प्रतियोगिता खेल्न नेपाली टोलीका प्रमुख खेलाडी हङकङ जाने सम्भावना छ। त्योभन्दा अघि नेपाली खेलाडीले आइसिसी विश्वकप लिग 2 सिरिजका साथै एनपिएल खेल्नेछन्। नेपाल यही 16 सेप्टेम्बरदेखि लिग 2 सिरिज खेल्ने तालिका छ, जसअनुसार नेपालले 16 र 22 सेप्टेम्बरमा क्यानाडा तथा 18 र 24 सेप्टेम्बरमा ओमानसँग प्रतिस्पर्धा गर्नेछ। चारवटै खेल नेपाली समयअनुसार राति 7:45 देखि सुरु हुनेछन्। श्रृङ्खला क्यानाडामा हुनेछ। उक्त सिरिजका लागि नेपालको 16 सदस्यीय टोली मंगलबार राति क्यानाडातर्फ लागेको छ। हाल नेपाल लिग 2 तालिकामा 7औं स्थानमा छ। गत फेब्रुअरीमा भएको जारी संस्करणको लिग 2 को पहिलो सिरिजमा नेपालले 4 मध्ये 3 मा हार तथा एक खेलमा मात्र जित निकाल्यो। दोस्रो श्रृङ्खलामा नेपालले उत्कृष्ट कमब्याक गर्दै अङ्क तालिकामा व्यापक सुधार गर्ने योजनामा छ। क्यानाडामा नेपालले लिग 2 को चारवटै खेल जित्ने लक्ष्य लिएको छ। यो श्रृङ्खलापछि नेपालले क्यानाडा र ओमानसँग नै त्रिकोणात्मक T20 series पनि खेल्नेछ। उक्त सिरिजमा नेपालले 28 सेप्टेम्बर र 1 अक्टोबरमा क्यानाडा तथा 29 सेप्टेम्बर र 2 अक्टोबरमा ओमानसँग खेल्नेछ। नेपाली टिम गत जुनमा विश्वकप खेलेपछि T20मा प्रतिस्पर्धा गर्नेछ। हालसम्म हेड टु हेड हेर्ने हो भने नेपाल र ओमानबीच 6 T20Iमा प्रतिस्पर्धा भएको छ, जसमा दुवै टिमले 3-3 खेल जितेको विगत छ। यस्तै नेपाल र ओमानले एक दिवसीयमा 7 खेलमा एकअर्काको सामना गरेका छन्, जसमा नेपालले 3 तथा ओमानले 4 खेल जितेको इतिहास छ। नेपालले क्यानाडासँग भने हालसम्म T20I र ODI दुवैमा पराजय बेहोरेको छैन। नेपाली टिम यसपालि पनि क्यानाडा विरुद्ध अपराजित यात्रा कायमै राख्ने सोचमा छ। आगामी दिनमा पनि नेपाली खेलकुद र खेलाडीसँग सम्बन्धित जानकारीमूलक भिडियो सामग्रीका लागि कृपया स्पोर्ट्स इन नेपाल युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। धन्यवाद।